मासिक राशिफल 2083 सालको भदौ महिना कुम्भ राशि हुनेहरूका लागि के कस्तो रहला त? तपाईको कुम्भ राशि हो, कुम्भ राशि हेर्ने गर्नुभएको छ भने यो मासिक राशिफल यहाँहरूका लागि अत्यन्तै उपयोगी रहन सक्छ। कुम्भ राशि हुनेहरूका लागि आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेशदेखि लिएर यो महिना तपाईले कुन भगवानलाई स्मरण गर्नुपर्दछ, के गर्नुभयो भने अझ राम्रो महिना हुन सक्छ, सबै कुराको चर्चा परिचर्चा म यस विषयमा आज गर्नेछु। म जीवन न्यौपाने हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। हामीलाई हजुरहरू मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथमा हेर्दै हुनुहुन्छ भने देश विदेशबाट जुन जुन भूमिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, सर्वप्रथम त यहाँहरू सबैका लागि 2083 साल भदौ महिना सकारात्मक रहोस्, ऊर्जावान बनोस्। आउनुहोस् ग्रह गोचरका आधारमा हेरौँ। सामान्यतया तपाईँको राशिका लागि यो महिना मध्यम फलदायी महिनाका रूपमा हामी विश्लेषण गर्न सक्छौँ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। बौद्धिक स्तरका काम गर्नेहरूका लागि यो महिना अत्यन्तै सकारात्मक र अत्यन्तै राम्रो बन्न सक्छ। तपाईँले विशेष गरेर मान सम्मान प्रतिष्ठा सबै कुरा तपाईँको लागि वृद्धि हुनेछ। तर फलाम सम्बन्धी कार्य गर्दै हुनुहुन्छ, विशेष गरेर सुक्खा पदार्थहरू सम्बन्धी कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ केही दिन हजुरहरूले सतर्कता अपनाउनु पर्नेछ भने यो महिना विशेष गरेर केही कार्यहरू गरिरहँदाखेरि त्यस्ता फलाम सम्बन्धी कार्यहरू, ठुल्ठुला मेसिनरीहरू, मेसिन सम्बन्धी कार्यहरू गर्नेहरूले चाहिँ अलिकति सतर्कता अपनाएर अगाडि बढ्नु राम्रो रहनेछ। मित्रजनको साथ पाउनुहुनेछ, शुभचिन्तकहरूको साथ र सहयोग तपाईँले पाउनुहुनेछ। अझ हौसला, कार्यक्षेत्रमा तपाईँलाई हौसला मिल्न सक्छ। रोकिएका कार्यहरू पनि तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। कुनै पनि सम्बन्धहरूमा चिसोपन थियो, कुनै पनि सम्बन्धहरू नकारात्मक भएका थिए भनेदेखि ती नकारात्मक सम्बन्धहरूलाई तपाईँले सकारात्मकतातर्फ लान सक्ने सम्भावनाहरू पनि रहनेछ। सूचना, प्रविधि, अनुसन्धान, शिक्षा, सञ्चारको क्षेत्र एकदमै राम्रो रहनेछ। तपाईँ सञ्चारमा हुनुहुन्छ भनेदेखि एकदमै राम्रो तपाईँको लागि हुन सक्नेछ। व्यक्तित्वलाई एकदमै प्रभावशाली बनाउन सक्ने सम्भावनाहरू रहनेछ भने तपाईँका लागि व्यापारी वर्ग तपाईँ हुनुहुन्छ भने आम्दानीको स्रोतहरू बन्न सक्ने, आम्दानीको अझ विस्तृत आम्दानीलाई विस्तार गर्न सक्ने सम्भावनाहरू पनि राम्रो रहेको देखिन्छ। साझेदारी व्यवसाय गर्नेहरूका लागि पनि यो महिना एकदमै पारदर्शी रहनेछ। लगानीहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले गर्नुभएको लगानीहरू पनि एकदमै सकारात्मक रहनेछ। आर्थिक अवस्थाको दृष्टिकोणले अझ सुदृढ बन्दै जाने देखिएको छ। त्यस्तै गरेर बचत गर्ने बानी छ भने तपाईँको लागि एकदमै पोजिटिभ रहने भयो। दीर्घकालीन योजनाहरू बनाउन सक्नुहुनेछ। त्यस्तै गरेर प्रेम सम्बन्धमा आत्मीयता र स्थिरता बन्न सक्छ। जस्तो सामान्य यो महिनाको उत्तरार्धको समय भने प्रेम सम्बन्धमा पनि चिसो हुन सक्ने सम्भावनाहरू चाहिँ सामान्य रहेको हुनाले बोल्दाखेरि, व्यवहार गर्दाखेरि अनि शङ्का गर्दाखेरि विचार पुर्याएर गर्नुहोला। र दाम्पत्य सुखको कुरा गर्ने हो भने सामान्य राम्रै रहन सक्छ। पति पत्नी बीचको सम्बन्ध, पति पत्नी बीचका केही मनमुटावका कुराहरू पनि सकारात्मकतातर्फ जान सक्छ। ती मनमुटाव भइरहेको छ, पति पत्नीका बीचमा समस्याहरू छ भने पनि त्यो पनि सकारात्मक हुन सक्ने सम्भावनाहरू चाहिँ यो महिना देखिएको छ। विद्यार्थी तपाईँ हुनुहुन्छ, विशेष गरेर व्यवस्थापन सम्बन्धी पढिरहनु भएको छ, ब्याङ्किङ सम्बन्धी, सूचना प्रविधि सम्बन्धी अनुसन्धान खोज केही गरिरहनु भएको छ भने यहाँहरूका लागि पनि यो महिना केही हदसम्म सकारात्मक र राम्रो बन्न सक्ने सम्भावनाहरू रहेको देख्न सकिन्छ। त्यसै गरेर वैदेशिक क्षेत्रमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने यो महिना तपाईँको लागि प्रगतिको महिना एकदमै राम्रो। तपाईँले प्रगति उन्नति एकदमै राम्रो गर्न सक्नुहुनेछ। यात्राहरू गर्दै हुनुहुन्छ भने अनुकूल वातावरण तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। छोटा दूरीका यात्राहरू तपाईँका लागि अझ सकारात्मक बन्नेछन्। त्यस्तै गरेर घर जग्गा जमिन सम्बन्धी कारोबारहरू गर्नेहरूका लागि, घर जग्गा जमिन सम्बन्धी कारोबारहरू गर्नेहरूका लागि अझ सकारात्मक बन्नेछ। पारिवारिक वातावरण एकदमै राम्रो र एकदमै सकारात्मक तपाईँका लागि बन्ने देखिएको छ भने सम्बन्धहरू अझ सुदृढ बन्न सक्ने सम्भावनाहरू पनि रहेको छ। सामान्यतया स्वास्थ्यमा भने केही विचार पुर्याउनु पर्नेछ। महिनाको पूर्वार्धको समय नसा सम्बन्धी समस्याहरू छ, अनिन्द्रा सम्बन्धी समस्याहरू छ, त्यसै गरेर मानसिक रूपमा केही तनाव छ तपाईँलाई भनेदेखि चाहिँ तपाईँहरूले अलिकति विचार पुर्याउनु होला। मानसिक रूपमा समस्याहरू छ, मानसिक रूपमा अलिकति कमजोरी महसुस तपाईँले गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना भगवान शिवजीको विशेष उपासना गर्नुहोला। सोमबारको दिनमा लसुन, प्याज, माछा मासुहरू नखानुहोला। यसरी अगाडि बढ्नुहोला, सकारात्मक रहनेछ भने समाजमा मान सम्मान प्राप्त हुने खालका कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। समाज सेवाका कार्यहरू, समाज सुधारका कार्यहरूमा जोडिनेहरूका लागि, समाज सेवाको कार्य गरिरहनेहरूका लागि एकदमै राम्रो रहनेछ भने सङ्गठित रूपमा जस्तो पार्टनरसिपमा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि एकदमै राम्रो रहनेछ। त्यस्तै गरेर उत्पादनमूलक क्षेत्र, जस्तो कसैले उत्पादन गर्ने, जस्तो कुनै पनि कार्यहरूको नयाँ उत्पादन गर्ने क्षेत्रमा हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूका लागि विशेष रहनेछ। तर यो महिना अलिकति जोगिनुपर्ने कुराहरू चाहिँ विशेष कुनै ठाउँमा निक्लँदै हुनुहुन्छ भनेदेखि सामान हराउन सक्ने, टुटफुट हुन सक्ने सम्भावनाहरू रहेको हुनाले यी कुराहरूलाई चाहिँ अलिकति विचार गरेर अगाडि बढ्नुहोला। समग्रमा तपाईँको लागि राम्रै रहेको देखिन्छ। यो महिनाको लागि शुभ दिनहरू केही रहेका छन् भने अशुभ दिनहरू पनि रहेका छन्। हामीले दैनिक राशिफलमा यो चर्चा परिचर्चा गर्नेछौँ। तपाईँको लागि यो महिनाको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा, शुभदेव हुनुहुन्छ भगवान शिवजी। त्यस्तै गरेर मन्त्र रहेको छ ओम नमः शिवाय, यो भगवान शिवजीको पञ्चाक्षर मन्त्र रहेको छ। यही मन्त्र जपेर तपाईँहरूले हरेक दिनको शुभारम्भ गर्नुहोला। दिन अत्यन्तै सकारात्मक र अत्यन्तै दिव्य तपाईँहरूको दिन बन्नेछ। पक्कै पनि यो राशिफलले जस्तो भने पनि यहाँहरूको केही समस्याहरू छ, हेल्थमा वेल्थमा केही समस्याहरू छ भनेदेखि हजुरहरूले अनलाइन मार्फतबाट हामीसँग कुण्डली चिनाहरू हेराएर के गर्दाखेरि ठिक हुन्छ, के गर्दाखेरि राम्रो हुन्छ, ती सबै कुराको जानकारी लिन सक्नुहुनेछ। यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो स्थान, हजुरहरू जुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा सबैजनाले आफ्नो स्थान कमेन्ट गर्नुहोला भन्दै अनेक प्रकारका जानकारीहरू हजुरहरूलाई हामीले दिँदै आइरहेका छौँ। पहिलोपटक हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरू सबैजना जोडिनु होला। कमसेकम बिहानको समयमा पञ्चाङ्ग खण्ड मात्रै श्रवण गरेर दिनको शुभारम्भ गर्दाखेरि पनि गङ्गामा गएर स्नान गरेको हामीलाई फल मिल्छ। त्यो भएर हजुरहरू सबैजना जोडिनु होला। अस्तु परिपूर्णम। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।